हालेलुया। सर्वत्रिएक परमेश्वरलाई धन्यवाद। अनि साथै सम्पूर्ण सारा संसार रहनुभएका प्रभुका भक्तजनहरूलाई जय मसीह छ। रातको ठिक 12 बजे समय भएको छ। यसगरी म एफिसी 6:18 वचन पढेर प्रार्थनामा जानेछु। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। आमेन। आज सबै सन्तहरूको निम्ति हामीले के गर्ने, प्रार्थना गर्नुपर्ने कुराहरू आज पवित्र वचनले पनि आज हामीलाई सिकाउनु भएको छ। यसले गर्दा किनकि प्रार्थनामा शक्ति छ। मेरो पनि जीवनमा अनुभव गरेको कुराहरू म सेयर गर्दछु है। प्रार्थना छ जीवन छ, प्रार्थना छैन जीवन छैन। प्रार्थना छ हामी विजय हुन्छौँ, प्रार्थना छैन हामी विजय हुन सक्दैनौँ। अनि प्रार्थना चाहिँ हामी धेरै किसिमले गर्न सकिन्छ, धेरै तरिकाले गर्न सकिन्छ। घुँडा टेकेर मात्रै होइन, बारम्बार म भनिरहन्छु, प्रार्थना भनेको चाहिँ हामी हिँड्दा बस्दा पनि, खाना पकाउँदा पनि, कपडा धुँदा पनि, हामीले जे गर्दा पनि हामी के गर्न सकिन्छ, टोइलेटमा जाँदा पनि हामी के गर्न सकिन्छ, प्रार्थना गर्न सकिन्छ होइन। अनि एकजना बहिनीले भन्नुहुन्थ्यो, अनि म ड्युटी काम गर्छु, रेबिका बहिनी अस्ट्रेलियाबाट, म ड्युटी काम गर्छु, तर घरिघरि काम गर्दै लाँदा मेरो दिमाग कता कता जाँदाखेरि त्यसमा झसङ झसङ भएर फेरि प्रभुलाई मैले सम्झिने गरेँ भन्नुहुन्थ्यो। हामी चाहिँ झसङ झसङ झस्केर हामीलाई प्रभुलाई सम्झिनलाई उहाँलाई सम्झिन हामी प्रार्थना गरेको हुन्छ हो। उहाँलाई बिर्सिनु हामीले प्रार्थना गरेको हुँदैनौँ। त्यसले गर्दाखेरि उहाँको वचनलाई याद गर्नु, उहाँले गर्नुभएको कार्यहरू याद गर्नु, उहाँसँग डराउनु होइन, उहाँसँग हिँडे जस्तै हो होइन, उहाँले भनेको कुरा माने जस्तै हो। कसरी हामीलाई कतिको घरमा श्रीमानको अति डर लागेको हुन्छ कोही श्रीमतीहरू होइन, कोही श्रीमतीहरू कति डराउँछ श्रीमानसँग र श्रीमान कति श्रीमानसँग डराउनु भएको हुन्छ नि। त्यो डर परमप्रभुमा राख्यो भने कति असल हुन्छ, कति आशिषमय हुन्छ हो। अनि त्यसले गर्दाखेरि हामी प्रार्थना गरौँ सारा जति पनि अहिले यो समस्याहरू आइरहेछ संसारमा होइन, ती सबै हाम्रो पापकै कारणले जस्तो लाग्छ मलाई चाहिँ। आज हामी मानिसहरू गर्ने काम चाहिँ गर्दैनौँ, प्रभुले अरू काम चाहिँ हामी नगरेको कारणले गर्दा अनि प्रभुलाई हामीले आज धेरै दुःखी तुल्याएको कारणले गर्दा उहाँको क्रोध खने जस्तो लाग्छ मलाई चाहिँ है। त्यसले गर्दाखेरि हामीलाई त्यो पापको कारणले गर्दाखेरि आज संसारमा धेरै विपत्ति कुराहरू छ, हामीले भन्नु पर्दैन, हामी सबैलाई थाहा छ। त्यसले गर्दा त्यो विपत्तिबाट, ती आपत्तिबाट, ती रोगहरूबाट अब हामीले के कसरी पार हुन्छ, प्रार्थना गरेर हो। प्रार्थनाद्वारा नै आज हामीलाई त्यहाँबाट प्रभु चङ्गाइदिन्छ। पश्चाताप गरेर प्रार्थना गरेर हामी प्रभुको नजिक गयौँ भने ती सबै रोगहरूबाट हामी के हुन्छ, चङ्गाइ हुन्छ। अथवा कति रोग निको नहोला अरे, प्रभु इच्छा सायद त्यही होला अरे होइन, किनकि पावलको जीवनमा पनि काँडो निकाल्नु भएको छैन होइन। त्यो पनि सम्झिँदाखेरि त्यो कुराले परमेश्वरको महिमा हुन्छ। तर त्यो बिमारी रोगी त्यस्तो बिमार हुन्छ भने त बिमारी रोगीको जीवनबाट प्रभुको काम भइरहनुपर्छ। पावल त्यस्तो काँडो निस्केन, उहाँको शरीरबाट काँडो निकाल्नु भएन, तर उहाँको जीवन कति काम गर्नु भएन, कति भयङ्कर भयङ्कर प्रभुको कामहरू भयो उहाँको जीवनबाट, ठाउँ ठाउँमा, जिल्ला जिल्लामा, कन्ट्री कन्ट्रीमा होइन, अनि एरिया एरियामा कति मण्डली खडा गर्नुभयो, कति कुराहरू, धेरै कुराहरू पाइन्छ पावलको जीवनबाट प्रभुको काम भएको कुराहरू है, उहाँले गर्नुभएको कुराहरू, प्रभुले गर्नुभएको कुराहरू है, प्रभु र उहाँ मिलेर गर्नुभएको कामहरू हामीले हेरिन्छ, पावलको पत्रमा पाइन्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो जीवन हाम्रो हुन सकोस्, आमेन। त्यस्तो दुःखमा, कष्टमा, रोगमा, बिमारीमा त्यसरी प्रभुको कामहरू भयङ्कर भयङ्कर हाम्रो जीवनबाट होस्, परिवारबाट होस्, एरियाबाट होस् होइन, ठाउँ ठाउँबाट हुन सकेको होस् है। जब त्यो हुन्छ भने हामी आनन्दित नै हुनुपर्छ। रोगी भएर के त होइन, आखिरी जीवनबाट काम भइरहेको छ। बिमारी भएर के भयो त होइन, आफू बिसन्चो भएर के भयो त होइन, मण्डलीहरू खराब भइरहेका छन्, रोगीमा निको भइराख्नु भएको छ, एकदम वृद्धि जागृति होइन, एकदमै राम्रो होइन, प्रभुको सेवा भइरहेको छ भने हामी त्यसैमा पनि हामी के हुनुपर्दो रहेछ, आनन्दित हुनुपर्छ हो। र परमेश्वरलाई धन्यवाद। प्रार्थनामा जानेछु। हालेलुया। त्रिएक मेरो अब्बा पिता, हजुरलाई धन्यवाद दिँदै हजुर चरणमा आउँदछु प्रभु। ठिक रातको मध्यरातको 12:05 भएको छ अहिले समय प्रभु येशू। आजको उमेरसम्म, आज दिनसम्म आज हजुरले बचाएर राख्नुभयो, जोगाएर राख्नुभयो, धन्यवाद। पृथ्वीमा पुरा आयु दिएर राख्नुभएको छ अहिलेसम्मको आयु, धन्यवाद तपाईँलाई येशू मसीह। अनि विश्वमण्डली, विश्व परिवार, हरेक दिन गरिबहरू, यो जति पनि समस्याहरू छ प्रभु, म हजुर चरणमा लिएर आउँदछु। हजुरलाई थाहा छ, मैले बताउनु पर्दैन।
मैले केही पनि हजुरलाई बताउनु पर्दैन, तर म मात्र एउटा प्रार्थना अन्तर बिन्ती प्रार्थना गर्छु। हे मेरा अब्बा पिता, हाम्रा मानिसले गरेका हाम्रो पापहरू, हाम्रो अधर्महरू हजुरले क्षमा गरिबक्स्योस्, माफ गरिबक्स्योस् प्रभु। हामीले जानेर कति गरेका छौँ पापहरू, कति अन्जानमा गरेका छौँ प्रभु येशू। हजुरले जुन गर्नु भन्ने कुरा हामीले गरेका छैनौँ, जुन नखाने कुरा हामीले नखानु भन्ने कुराहरूले हामीले खाइरहेका छौँ प्रभु। हाम्रो कति गलत भइरहेका छ संसार पृथ्वीमा, हामीले पापमा डुबिरहेका छौँ प्रभु। कति जाने कति अन्जानमा छौँ प्रभु। हजुरले क्षमा गरिदिनुहोस् भन्ने बिन्ती अनुरोध छ। पवित्र आत्माले हामीलाई डोराउनुहोस् प्रभु येशू। हरेक अग्रजनहरूमाथि हजुरको नजर र हजुरको वचन रहोस् भन्ने प्रार्थना गर्छु पवित्र आत्मा। इलामबान्दोरा बास्या सातोरा पातिरा बातोरिरा पारते आइसा थोरिला बान्दोरो लिबारा सेदोरी बाँधाथे। कलवरीको त्यो क्रुसको आलो रगतले धुनु भएछ आफ्नो पापहरू सबै धुएका हुन् प्रभु। एक एक भनी म प्रार्थना गर्छु। ईसा माथि नामा सिराला खान्दारा रिबारा खारा भन्छ। त्यो कलवरी क्रुसको अनुग्रहले आज पृथ्वीलाई ढाक्नु भएको छ प्रभु। बारा सान्दोला बासे ऐसारा बान्दिला बारा सान्दारा बारा खारा बासे आरिन्दारा बारा खारा बारा सा। अब लकडाउनको अवस्थामा चाहिँ अब एक एक अब व्यक्ति व्यक्ति तयार हुनुपर्ने समयहरू छ प्रभु। मोती छको छको अनुसार ढोकाभित्र कोठा थुनेर अब प्रार्थना गर्ने, विलाप प्रार्थना गर्ने र समय दिनुभएको छ हजुरले। प्रभु येशू, जतिजनाले आज हामी पृथ्वीबाट तपाईँको नाउँ पुकार गरिरहेका छौँ, यी सबै व्यर्थ नहोस् प्रार्थना गर्छु प्रभु येशू। जति पनि रोगीहरू बिमारी हुनुहुन्छ आज, कोरोनाहरू अरू रोग लागेकोहरू आइसियुमा हुनुहुन्छ प्रभु, मलाई चङ्गाई गर्ने शक्ति हजुरको पठाउनुहोस् प्रभु येशू। बिन्ती प्रार्थना छ। हजुर डक्टरका डक्टर, हजुर नर्सका महानर्स हुनुहुन्छ। जसरी मलाई हजुरले मलाई सित्तैमा चङ्गाई गर्नुभयो। मलाई त्यत्र वर्ष मैले 17 वर्ष बिमारी परेको थिएँ, 17 वर्षसम्म मैले औषधि खाएको थिएँ, कति थरीको औषधि मैले खानु पर्थ्यो प्रभु येशू। तर जुन दिन मैले हजुरलाई पाएँ, हजुरको वचन मैले खाएँ, यही वचनले गर्दाखेरि आज मलाई चङ्गाई गर्नुभयो प्रभु। आज वचनद्वारा नै, पवित्र बाइबलद्वारा नै आज हरेक रोगी बिमारी निको हुनुपर्छ भनी म घोषणा गर्छु प्रभु। यिरा खराब यर्मियाले भन्दछ, परमेश्वर वचन म खाएँ, मैले खाएँ, म रमाहट गरेँ, म रमाएँ हो नि प्रभु। हजुरको वचन आज हाम्रो साथमा हुनुहुन्छ, हाम्रै सामु हुनुहुन्छ र हजुरको सामु हामी छौँ भने प्रभु हजुरको वचन हामी खान सकौँ, हामीले पालन गर्न सकौँ, यो वचन हामी ध्यान दिन सकौँ प्रभु येशू। जब हामी वचनमा रहन्छौँ भने त्यस्ता दुष्ट आत्माहरूले हामीलाई छुने छैन, त्यस्ता कुनै रोगले हामीलाई छुने छैन प्रभु। यो शरीर हजुरको शरीर मन्दिर भयो, मन्दिरलाई कसैले हानि गर्ने छैन। बाइबलले वचनमै लेखिएको छ हानि गर्ने छैन भनेर प्रभु येशू। तर आज धेरैका हानि भइरहेका छ, कारण पापको कारणले गर्दा, गल्तीको कारणले गर्दा प्रभु येशू। कति जानी जानी बुझी बुझी गल्ती गरेको कारणले गर्दा, कति अन्जानमा गरेको कारणले गर्दाखेरि प्रभु येशू, कति आज हामी घमण्डी अट्टरी भएको कारणले गर्दा प्रभु आज यी घटनाहरू जाहेरको जाहेर छ, घटना बढ्ने अवस्था छैन कि बढ्दै गइरहेको छ प्रभु। हजुरले हामीलाई क्षमा गरिबक्सोस् प्रभु। हरेक दाजुभाइ दिदीबहिनी जवान जवानी बालबालिका गरेका पापहरू सबै यो कुलो कलवरी क्रुसको मुनि फेदीमा राख्दछु प्रभु। हजुर लिनुभएको होस्, बिन्ती प्रार्थना छ। रिबान्दोरो इके पातारा पारा सारा आशा तारा पारा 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 साथारा सङ ऐसा खरान्दा बारा सान्दारा बारा सा। प्रभु हामी 60 जना उपवासमा, 81 उपवासमा हामीलाई सहभागी गराउनु भएको छ। हजुरले अगुवाई गर्नुभएको छ प्रभु येशू। यो 60 जनाको जीवनको परिवारमा, छिमेकी एरियामा, मण्डलीमा महान महान कामहरू होस्, महान सटावट आउला, तर महान आशिष आएको होस् भन्ने प्रार्थना छ। स्थिर धैर्य रहनको लागि हजुरले सहयोग गर्ने बिन्ती प्रार्थना छ। जसरी अयुबले स्थिर रहनुभएको थियो, अयुबको हामीले जीवन पढ्यौँ भने, अयुबको हामीले जीवन हेऱ्यौँ भने कति दुःखदायी छ, तर प्रभु तपाईँ लास्टमा अन्तिममा यति धेरै सुख शान्तिको दिनहरू दिनुभयो, यति धेरै धर्म सम्मान दिनुभएको छ प्रभु येशू। आज हामी पनि स्थिर रहन सकौँ, सहने शक्ति, नम्रने शक्ति हामीलाई प्रार्थना गर्नेछ प्रभु येशू। किन केही पाउनको लागि हामी केही गुमाउनै पर्छ। आज सुखको दिनहरू गए, अब दुःखको दिन, दुःख भोग गर्ने दिनहरू आएका छन्। किनकि जसले अहिलेको समयमा दुःख भएको हुन्छ उसले अनन्त जीवन प्राप्त गर्न सकिन्छ। यसै मुसी हामी रात दिन हामी दुःख गर्न सकौँ हजुरमा। जसरी हजुर दुःख भोग गर्नु भएर आज हामीलाई जीवन राखिदिनु भएको छ, आज हामीलाई सबै रोग निको पारिदिनु भएको छ र पिताको दाहिने हुनुभएको छ येशू मसीह।
आज हामी पनि त कलवरीमा आज टाँगिनु पर्ने कि हाम्रो, तर हाम्रो बानी बेहोराहरू, हाम्रो खराबी चाहिँ यो क्रुसमा टाङ्नु पर्दछ। म टाङ्दछु यो क्रुसमा प्रभु, म टाङ्दछु। हजुरलाई मन नपर्ने मेरो बेहोराहरू, मेरो बानीहरू म यो क्रुसमा म ल्याउँदछु, म टाङ्दछु, त्यहाँ टाँगिनहोस् म प्रार्थना गर्छु। हजुरको रगतद्वारा, हजुरको नाउँद्वारा, हजुरको शक्तिद्वारा पितामा प्रार्थना गर्छु। रिपा ता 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 पासा हिता पापा परा बरा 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 सा। कतिको घरमा आज घटनाहरू घटिरहेछ, त्यो घटनाले आज असल बाटो देखाउनुहुनेछ, असल मार्ग देखाउनुहुनेछ, असल आशिषमा आज तपाईँले प्रकट गर्नुहुनेछ। प्रभुमा बिन्ती गरी प्रार्थना गर्नेछु। इलाबर सन्दर्भ छ, 9 दिनको समय आएको छ प्रभु येशू। तर 21 दिनको उपवास बसेर आज भोक भोकै दिनभरि पानी नखाइकन बसेर रातभरि यसरी 12 बजीसम्म अनिद्रा बसेर व्यर्थै नहोस् प्रभु येशू। यो लगनी स्वर्गमा हजुरले ग्रहण गर्नुभएको चाहिँ बिन्ती प्रार्थना छ। ओरिन्दा बरा बरा सान्दरा लबरा सा सान्दरा लबरन्दा लबरा सान्दा बरा सान्दरा बरा से सखरा बरा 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 सान्दरा बरा सान्दा बरा सा बरा सा। प्रभु आज हामीले मात्रै उपवास बसेको होइन, सारा संसार उपवास बसिराख्नु भएको छ। कतिजना कति 6 महिनाको फास्टिङ बस्दै हुनुहुन्छ, कति 1 वर्षको फास्टिङ बस्दै हुनुहुन्छ। यहाँ मलाई सूचना आइरहेको छ प्रभु, म तपाईँलाई धन्यवाद नै दिन्छु। कति 40 दिनको उपवासमा हुनुहुन्छ, कति हप्ता दिनको हुनुहुन्छ, कति 3 दिनको 4 दिनको हुनुहुन्छ प्रभु येशू। तर हरेक व्यक्तिलाई स्वर्ग ग्रहण गर्नुभएको होस् प्रभु। एउटा प्रभुको जस्तै उपवास हुन सकेको होस् प्रभु, एउटा एस्तर रानी जस्तै उपवास हुन सकेको होस् प्रभु। प्रार्थना बिन्ती अनुरोध छ। हो रिरेखा बारा सन्दारा बारा बारा से रान्दारा बारा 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 सा। यसरी हामीले दिनरात भोकेर अनिद्रा बसेको छ। सारा संसारलाई आशिष मिल्नुपर्छ, सारा विश्व मण्डलीलाई आशिष आउनुपर्छ, सारा विश्व मण्डलीको जीवनमा उद्धारको मुक्ति आउनुपर्छ प्रभु येशू, सुधार आउनुपर्छ, मेलमिलाप आउनुपर्छ, एकता आउनुपर्छ प्रभु येशू। आज मानिस मानिसले चिन्नु पर्दछ प्रभु, प्रार्थना गर्नेछु प्रभु। आज नेपाली भएर नेपाली चिन्नु पर्दछ, आज ख्रिस्ट भएर ख्रिस्टलाई चिन्नु पर्दछ प्रभु येशू। हामी इमान्दारी बन्न सकौँ बिन्ती अनुरोध छ। हामीमा प्रेम बढ्न सकेको होस् प्रभु येशू। हामी एकअर्कालाई प्रेम गरेर उसको निम्ति हामी भलाइको कुरा सोच्न सकौँ, भलाइ गर्न सकौँ। बाइबलले आज हामीलाई सिकाउनु भएको छ, हजुरले हामीलाई अरूको भलाइ गर, आफ्नो भलाइ नखोज भन्नुभएको छ प्रभु। आज त्यस्तै जीवन जिउनको लागि त्यस्तै हृदय होस्, त्यस्तै सोचहरू विचार हुन सकोस्। आज हामी सारा मानिसहरूको पनि प्रार्थना गर्छौँ। ओ Lord Jesus Christ, hallelujah, hallelujah, hallelujah. Glory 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 ग्ला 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 स्ला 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 ब्ला ब्ला स्ला ब्ला स्ले स्ला ब्ला ब्ला स्ला ब्ला ब्ला स्ले रा प्रा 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 प्री ब्रा प्रा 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 ए ब्रा प्रा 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 स्रा प्रा प्रा स्रा फ्रा फ्रा प्रा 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 सिङ ब्रा स्रा ब्रा ब्रान्द्र ब्रा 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 स्रा ब्रा ब्रा ब्रे ब्रान्द्र ब्रा ब्रा सुर खरान्द्र ब्राम ब्रान्द्र रा कुन्द्रा क्रा क्रो क्रा क्रान स्रा ब्रा स्राम ब्रान्द्रो रि रान्द्र ब्रा ब्रा सन्दोरी बरासे ओ रन्दरा बरा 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 सन्दरा सा ओ रन्दरा बरा बरा सन्दरा खारा मारा सन्दरा मासे। येशूको कलवरीको त्यो शुद्ध रगत प्रभुले गर्दा हरेक रोग निको हुने र हरेक पापहरू क्षमा। आज कुनै खसी र बोकाको रगतले आज मानिसको पाप क्षमा नहुने र जीवन नपाएको कारणले गर्दा, शरीरको रोगहरू निको नभएको कारणले गर्दा हजुरले कलवरीमा आज रगत बगाउनु भयो, क्रुसमा हजुर आज झुन्डिनु भयो, निर्दोष व्यक्ति आज दोषी भएर आज आफ्नो प्राण त्याग्नु भएको छ प्रभु येशू। त्यो प्राण त्याग्नु भएको कारणले गर्दाखेरि आज हामीले सबै थोक पाएको मलाई चाहिँ लाग्छ येशू मसीह। आज हरेकलाई यस्तै हृदय होस् कि यो क्रुसको याद आओस् कि यो क्रुसको दुःख चाहिँ आज मैले भोग्न येशूले भोग्नुभयो भने म पनि येशूको नाममा दुःख भोग्नुपर्छ, म पनि येशूको नाममा आज्ञाकारी हुनुपर्छ भनेर हृदयभित्र आएर हुन सकोस् प्रभु येशू। कुनै घमण्ड होइन, कुनै अट्टेरी होइन, कुनै कुराहरू होइन प्रभु येशू, खराबी कुराहरू नहोस् भन्ने प्रार्थना बिन्ती छ। ओ सीतामा साह्रै बाफारा नम्र विनम्र भएर प्रभु दिन रात घुँडा टेकेर तपाईँको नाममा प्रार्थना गरेर योगदार बनाउँछु येशू प्रार्थना छ। र किनकि प्रार्थनामा शक्ति छ, प्रार्थनामा एकदम सबै कुरा वालहरू भत्किन्छ। मलाई अनुभव छ प्रभु, मैले थाहा गरेको छु। आज हरेले यही थाहा गर्न सक्नुभएको छ। बिन्ती गरेर प्रार्थना अनुरोध गर्छु प्रभु येशू। होरी फापारन्दारासे अन्दर मरा सिन्दुरी मारी सिराला होसिरन्दला बला खला बला ला बला सला बा हि पप पप र परसा। आज जतिमा हस्पिटलमा हुनुहुन्छ प्रभु, आज आइसियुमा हुनुहुन्छ, कोरोना कारणले विभिन्न रोगको कारणले गर्दा उहाँलाई त्यही ठाउँमा प्रभु आफ्नो दूत गर्न पठाइकन चङ्गाइ गर्न सक्नु। स्वर्गमा रहनुहुने पवित्र जनहरू त्यहाँ पठाइकन ओर्ल्याइकन अझै यसो इलाज गर्नु चाहिँ बिन्ती प्रार्थना छ।
प्रभु कसैको अकालमा विकालमा मृत्यु हुनु हुँदैन भनी म बिन्ती अनुरोध गर्छु। येशू राजा, कति आज घरमा थलो पर्नुभएको छ, कति हस्पिटलमा हुनुहुन्छ, कति होस चेतमा हुनुहुन्छ, कति चिन्ता फिक्रमा हुनुहुन्छ, सबै कुराको सामना हुन सकोस् प्रार्थना छ प्रभु। जति इलाज गरिराख्नु भएको छ त्यो डक्टरद्वारा, नर्सद्वारा, त्यो औषधिद्वारा, प्रार्थनाद्वारा हजुर चङ्गाइ गर्नुहोस् प्रभु येशू। कतिलाई आज पैसाको अभाव भएर उनीहरूलाई धेरै खाँचो अभाव भइरहेका छन् प्रभु। एक छाक खानालाई पनि उनीहरूलाई धेरै गाह्रो कठिनाइ कुराहरू छ प्रभु। तर अझ जुटाउनु होला, सबै गाँस अनि पास जुटाइदिनु चाहिँ बिन्ती प्रार्थना छ। हजुर यहोवा राफा, हजुर यहोवा यिरे, हजुर यहोवा निसी परमेश्वर हुनुहुन्छ प्रभु। जुटाउने परमेश्वर, निको पार्ने परमेश्वर, शान्तिका परमेश्वर हुनुहुन्छ प्रभु। यी सबै सारा पृथ्वीमा ओलमा हुन सकोस् भन्ने बिन्ती प्रार्थना छ। हालेलुया। अन्दिरा बरन्दिला बासारा ईसा मानिन्दु बाबसे सेखे बेबेरिन्दा हो बिबा बरसा पाराबासन साथी बाबा दिला बरसा। राजा हामी आज्ञाकारी भयौँ भने, इमान्दार त डरमा भय मान्यौँ भने कुनै उत्तम कुरा तिमीलाई खाँचो पर्दैन भन्नुभएको छ त प्रभु। हो नि, तिमीलाई धन मान सम्मान इज्जत सबै दिन्छु। खोइ त दानियललाई प्रशस्तै दिनुभएको छ प्रभु। दानियललाई कति उचाल्दै उचाल्दै लानुभएको छ, महान महान कामहरूको जीवन कम गर्दै लानु पुर्खाहरूको जीवनबाट प्रभु। आज हाम्रो पनि जीवनमा यस्तै हजुरको काम हुनुपर्दछ। हामी प्रार्थना गर्छौँ, हामीले मागेर खान नपरोस्, चोरेर खान नपरोस्, प्रभु ढाँटेर खान नपरोस् प्रभु। तपाईँमा परिश्रम गरेर हजुरमा मेहनत गरेको भेटी खाएर तपाईँलाई महिमा दिन सकौँ प्रभुमा बिन्ती प्रार्थना गर्छु। हालेलुया। किनकि मत्ती 10:10 भन्दछ, खेतालाको जेल उसले पाउनुपर्छ भनेर तपाईँले भन्नुभएको छ पिता। जसले मेहनत गर्छ, काम गर्छ, उसले जेला पाउँछ र जेला पनि नोको मालिकलाई दिनु भनेर तपाईँले मालिकलाई पनि भन्नुभएको छ। मालिकले पनि नठग्नु अनि नोकरले पनि मालिकलाई ठग्नु हुँदैन भन्नुभएको छ प्रभु। तपाईँले भन्नुभएको छ मत्ती 10:10 यात्राको निम्ति झोली, दुईवटा दौरा जुत्ता, लौरो नल्याऊ, किनभने खेतालाले उसको भोजन पाउनुपर्छ अथवा उसको जेला पाउनुपर्छ। आमेन। हो नि, साँच्ची नै आज जो हामी काम गर्छौँ, असल हाम्रो उदारचित्तले काम गर्छौँ भने हामीलाई खेतालाको जेला हजुरले दिनुहुन्छ र हजुरले भोजन जुटाइदिनुहुन्छ प्रभु येशू। आत्मिकी भोजन, शारीरिक भोजन जुटाइदिनुहुन्छ। हजुर जुटाउने परमप्रभु हुनुहुन्छ। आज कतिको यो आत्मिकी भोजन खोसिएको छ, शारीरिक भोजन खोसिएको छ, कारण गल्तीको कारणले गर्दा, आफ्नै इच्छामा हिँडेको कारणले गर्दा, आफ्नो योजना प्लान गरेको कारणले गर्दाखेरि आज हामीलाई आर्थिक भौतिक सबै कुरा घटी कमी भइरहेको छ प्रभु येशू। तर यस्तो नभएको चाहिँ प्रार्थना छ, हामी हरेकलाई पश्चाताप गर्न सकौँ, हाम्रो पापबाट हामी फर्किन सकौँ, तपाईँतिर ढल्किन सकौँ प्रभु येशू भन्ने बिन्ती प्रार्थना गर्छु। ओ लीला बाले साली बानी हो दिरा नर पनि वृन्दर बस्नु त थर थर इरा बरासा इरा बरा खिरा बरासा र रोथुरा खरा खरा खोरी बादरा बरा बरासा शरीला बरा लिखिरा बरा सेन्दिर बसिङ होरोन्दोरो लिबरा सान्दरा बसे अन्दोरी लिबान्दोरी लेबरा सान्दरा लबसा हिरान्दरा लबरा सान्दरा बरसे सखोरी बरा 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 सन्दोरी बरा सान्दरा से अमरन्दिला बरा खोरिन्दा बरा खोरी बरन्दिला से ओन्दर बरा सान्दरा बरसे अस्सर खरा बरा सान्दरा बरसे सुखुरु बुरु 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 सुन्दर सु ओरी बरा सिन्दरा सररा होरला बरन्दिला बरा खोजिरा बरा खोरिरा बरा ते होरन्दुरा बरा खरा बरा सन्दा बरा सा बरा सा। प्रभु कहिले पनि साँच्चै नै मेरो अभाव गरिदिनु भएको छैन। जति मैले तपाईँलाई नपाउँदा मैले कति मेरो अभावमा परेको थिएँ म, कति ऋणमा परेको थिएँ म, कति मेरो बिहान बेलुका मेरो छाक पनि मेरो थिएन प्रभु। बिहान खाएँ भने बेलुकामा के खाने होला, अब बेलुकामा एक छाक खाएँ भोलि बिहानमा के खाने, यति मलाई पिर थियो, यति मलाई चिन्ताहरू थियो प्रभु, यति मलाई अभावहरू थियो प्रभु। मलाई साबुन किन्ने पैसा पनि मसँग हुँदैन थियो प्रभु। जति कमाए पनि मेरो साथमा एउटै पनि नहुने आशिष चाहिँ प्रभु, यति श्राप परेको जीवन थियो। तर प्रभु म हजुरलाई पाएर म धेरै आज खुसी र आनन्दित छु। हजुरको वचनले आज मलाई प्रशस्त आज मलाई खुवाउनु भएको छ, पियाउनु भएको छ, अरूलाई पनि दिन पाएको छु। म तपाईँलाई धन्यवाद दिन्छु येशू मसीह। हजुरको वचनमा नै रहँदा नै आज हामीलाई आर्थिक, भौतिक, सुन चाँदी, पैसा यी सबै कुरा दिनुहुने रहेछ प्रभु। धन्यवाद तपाईँलाई। जग्गा जमिन घर यी सबै दिनुभयो आज मलाई भने आज मैले पाएको आशिष आज हरेक दाजुभाइ दिदीबहिनीले, हरेक परिवारले पाउनु भएको होस् भनी म प्रार्थना गर्छु प्रभु। जसरी म निको भएँ त्यसरी उहाँहरू निको हुनुभएको होस् भनी म प्रार्थना गर्छु। कोही बिमारी भएको मैले सुन्न नपरोस्, कोही रोगी भएको मैले देख्नु नपरोस् प्रभु। जसरी मलाई आज निको गर्नुभयो नि प्रभु, आफ्नो वचनद्वारा, मेरो प्रार्थनाद्वारा शक्तिले पनि चङ्गाइ गर्नुभयो, यसरी नै हरेक चङ्गाइ हुनुपर्छ प्रभु। आज उहाँको मृत्यु हुनु हुँदैन। आज उहाँले त्यो डक्टर दबाई खाएर आज खोइ त निको हुनुभएको प्रभु। मैले पनि 70 वर्ष खाएँ त औषधि, खोइ निको भएँ। झन् मलाई डेन्जर डेन्जर झन् रोगहरू लाग्यो, झन् निकै नहुने रोगहरू लाग्यो, झन् औषधि नै गर्नु नपर्ने रोगहरू लाग्यो मलाई। तर प्रभु तपाईँ मेरो महान औषधि हुनुहुँदो रहेछ। तपाईँ मेरो क्याप्सुल, तपाईँ मेरो महान डक्टर नर्स, तपाईँ मेरो इन्जेक्सन हुनुहुन्छ येशू मसीह। हजुरको इन्जेक्सनले त्यो कलवरी त्यो क्रुसको त्यो कोर्राको चोटले आज म पूर्ण चङ्गाइदिनु भयो भने आज हरेक व्यक्ति त क्रुसको फेदीमा पुग्नुपर्छ, कोर्राको चोटमा चङ्गाइ हुनुपर्छ। म घोषणा गर्छु प्रभु येशू, त्यो क्रुसको फेदीमा आशिष छ। हो, आज हरेक व्यक्ति क्रुसको फेदीमा घोडा टेक्ने छोराछोरी तुल्याउनु चाहिँ प्रार्थना गर्छु। दर्शन दिएर, भिजन दिएर, सपना दिएर, वचन दिएर डोराउनु चाहिँ प्रार्थना गर्छु। हालेलुया। जसरी मलाई डोराउनु भयो आफ्नो वचनद्वारा, आवाजद्वारा, दर्शनद्वारा प्रभु, आज हरेक अझ यसरी डोरिनुपर्छ पृथ्वीमा। हामी सम्पूर्ण मण्डली परिवार प्रभुमा प्रार्थना गर्छु। आज हामी विश्वासी हो, पापको कारणले गर्दाखेरि अन्य जातिमा श्राप नपरोस्, यो भूमिलाई श्राप नपरोस्, हाम्रो छिमेकीलाई श्राप नपरोस्, हाम्रो आफन्तलाई श्राप नपरोस् प्रभु, म बिन्ती गर्छु। हे मेरो येशू राजा, बरु हाम्रो कारणले गर्दा, हामीले राम्रो जिएको कारणले गर्दा बरु उहाँको जीवनमा आशिष मिलोस्, बरु उहाँलाई उद्धार मुक्ति मिलोस् र उहाँको जीवनमा एकदम स्वर्गीय शान्ति र आनन्द मिलोस्, म यही चाहन्छु। मेरो प्रभु, मेरो राजा राजा, सहयोग गर्नुहोस् आज प्रत्येकको परिवारमा प्रभु आफूले डोराउनु चाहिँ बिन्ती प्रार्थना छ। लिदन्दोरो लिबन्दोरो रिखिरा मारन्दोला बसे ऐसिरा बान्दोरो बिरा बरन्दोरो लेबसे ब्लेसी दाता पारा पाता ताता पतो ता पाते ता पातो तो तो आतो ता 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 तो तो थाता पा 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 थो ते बे थे थो तो थो ता पा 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 थो ता पा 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 फे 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 रो तो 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 रो तो ता पा पा रा तो तो ता पा त र त त त र पा त हो तो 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 त त त र बरा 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 हो तो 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 हि ते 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 हो तो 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 यीशुको नाममा, यीशुको नाममा, यीशुको रगतमा, आल रगतमा, आल रगतमा, आल रगतमा चङ्गाइ छुटकारा छ। यीशुको आल रगतमा जीवन छ, जीवन छ, शान्ति छ, मिलाप छ, मिलाप छ। यो क्रुसको फेदमा चाहिँ मिलाप छन्। यीशुको रगतमा रा रा ला ला बरा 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 हर्रा बरा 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 सखरा बरा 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 सन्दरा सा। अर्कोलाई दोष लाउने आत्मा चुप लाग यसको नाममा। खोरी पापा पापा पारा सा। अर्का कुभलो सोध्ने आत्मा चुप लाग यसको नाममा। रोग लगाउने आत्मा चुप लाग यसको नाममा। होथी बापारेन्दिया माना खमारा से आन्जी मारिन्दो लाबासे खोतिरा पाथिना माना थिना माथु ना माथे ना माथु। त महङको आत्मा चुप लाग यसको, त घमण्डी आत्मा चुप लाग यसको नारी ठटे ठटे होठर ठट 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 त कुलतमा फसाउने आत्मा चुप लाग यसोमा। नराम्रो खाने कुराहरू, नराम्रो बोल्ने कुरा चुप लाग यसको नाममा। इठिरे सेटे त अन्धकार होस्, तँलाई मन पर्दैन, यसुले मन पर्दैन त्यस्ता अन्धकारलाई। ईश्वर म पनि मन पर्दैन त्यस्तो कुराहरू, हट यसको नाममा निस्की यसको नाम हरेकको जीवनबाट। हिठारा साठारा बाबा छ हो थर थ थ थ थ थ थ थ थ हो थर थ थ थ थ थ थ थ थ हो थर थ थ थ थ थ थ यसको नाम, यसको नाम इरा रा रा बरा छ। त बेस्या वृद्धि गर्ने आत्मा, बेविचारी आत्माहरू दूर भइछ यसको नाममा, यसको नाम हटेर जा, हटेर चाहिँ यस्ता कुराहरू मन पर्दैन। इटा टेटे यस्तो कुराले स्वर्गको राज्य दिँदैन। नरकको भागीदारी, नरकमा जाने आत्मालाई तँलाई म डाँट्छु, तँलाई इन्कार गर्छु, अहिले निकाल्दछु तँलाई यसको नाममा, निस्केर जा। मानिसले तँलाई सताउने छैनस्, विभिन्न रोग लगाउने छैनस् यसको नाममा, विभिन्न विचार लगाउने छैनस् यसको नाममा, झगडा गराउने छैनस् यसको नाममा, चोरी डकाइती गर्ने आत्मा निस्केर जा यसको नाममा। मारा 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 से हो फोरो बोरो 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 सोखोरो असर बरो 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 से रिम्बेरे बरा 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 सखरा बासा थोरी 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 थ थ थ थ थ र थ थ थ थ थ थ बरा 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 से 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 यसको अशान्ति ल्याउने आत्माहरू हटेर जा, हटेर जा यसको नाम। मैला खराब छ, अक्कालाई बिकाला ल्याउने आत्माहरू, त हत्यारा त गर्ने आत्माहरू, यसो सोसाइटी गर्ने आत्माहरू यसो निस्केर जा।
बिखाउने लगाउने आत्मा यसको निस्केर जा, मृत्यु ल्याउने आत्मा निस्केर जा यसको नाममा। अकालमा विकाल कसै मृत्यु हुने छैन, छैन, छैन। यसुले चाहिँ पुरा आइदिनुहुन्छ, उहाँले पुरै चङ्गाइदिनुहुन्छ, उहाँले स्वर्गीय शान्ति दिनुहुन्छ यसको नाममा। त्यो डिभोर्स हुने छैन कसै श्रीमान श्रीमतीको बिचमा, झगडा हुने छैन कसैको बिचमा यसको नाममा। यसको नाममा बाइबलले भन्छ मेरो सेवकहरू झगडालु हुँदैन भनेर। यसको रगतमा मनी हने मानु मा हा हा हो हा हो रा हो हा ठी ठ हो हा ढो ढा बा बै हा रो हा हो ढा ठी ढ हो ढे हा बा ढे ठा हो ठी ठा फा हा हा ढा बा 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 ढे ठु ठी ठा रे ठा ठा ठी ठा ठा ह ठा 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 फा ठा फा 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 रा सा ठी ठा ठा फा रा फा ना फा ना ठी ना मा सिङ हो री ता पा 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 रा सा हो ती ता पा मारा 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 सा ओसिरा गाडी घोडा एक्सिडेन्ट गर्ने आत्माहरू यसको नाममा बाढी पहिरो आउने छैन यसको नाममा। आज कसैको जीवन नाश हुने छैन यसको नाश गराउने आत्मा त निस्केर जानै पर्छ। यसको त भूत प्रेतका आत्माहरू त नराम्रो आत्माहरू त निस्किनै पर्छ। मानिसको हृदयमा रहन पाउँदैनस्, मानिस जीवन रहन पाउँदैनस् भनेर घोषणा गर्नेछु। उत्पत्तिको 24 वचनमा घोषणा गर्छु। ओ रिखा र आफ्नो खरुबर प्रभु त्यहाँ पठाउनु भएको होस्, हरेकको घर जग्गा जीवन प्रभु प्रार्थना गर्छु। हालेलुया, हालेलुया। सुधारको जीवन, जसले जीवनलाई सुधार्छ उसले उद्धार पाउँदछ। प्रभु हाम्रो पुरानो बानी भएर भुल बिर्स, तिम्रो पुरानो कुरा छोड भने बाइबलले भन्छ। हामी छोड्न सकौँ त यसको नाममा, हटेर जाओस्, नयाँ हुन सकौँ। हजुरको वचनमा वचनले भनेको छ हरेक दिन तिम्रो नयाँ हौ, हरेक बिहानी तिम्रो नयाँ हौ भन्नुभएको छ प्रभु येशू। हामी हरेक बिहानी हरेक रात नयाँ नयाँ हुन सकौँ। कसरी नयाँ हुन्छ भन्दा हजुरको वचनमा रहेर, हजुरको वचनलाई हामीले पालन गरेर, हजुरको आज्ञामा रहेर प्रभु येशूमा प्रार्थना गर्छु। हरेक पवित्र आत्माको भरपुरले चलाउनु भएको, जति पवित्र आत्मा पाउनु भएको छ स्त्री र धैर्यमा आज त हामीले पवित्र आत्मा पाउनु, दान वरदान पाउनु चाहिँ घमण्डको लागि र पतन हुनुको लागि होइन प्रभु, मलाई लाग्छ हजुर सेवकाईको लागि हो। नम्र विनम्र लागि दान वरदान दिनुहुन्छ आज हामीलाई प्रभु। आफ्नो आत्मा खनाउनुहुन्छ हामी माथि, तर नम्र विनम्र भएर होचिएर तपाईँ सेवा गर्नको लागि मलाई लाग्छ प्रभु येशू। त्यस्ता घमण्डी आत्मा चक्कनाचुर भएर जाओस् भन्ने प्रार्थना गर्छु येशूको रगतमा। आलिला खरा सन्दरा बारा से ऐ सिखरे बान्दिला बारा खोरी ना पाना तेरा ते होमी मामारा खबरा खबरा खरला सोरेर बारा ते इन्दै मारे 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 सुरा बासना इजामा हो आबी रापा तिरा पा खोरिला बासेरा नन्दे होटिरा पाला ला सारा ला सारा ला हराला बारा ला बारा ला बारा ला बारा लिखारा बा सारा ला बा सारा। प्रभु तपाईँ वचन सुन्दा सुन्दै भूतहरू भाग्नुपर्छ र हरेक रोगीहरू निको हुनुपर्छ। तपाईँको नाममा धेरैले घुँडा टेक्नुपर्छ हरेक दिन प्रभु येशू। हामी प्रार्थना गर्छु प्रभु, र हरेक दिन तपाईँको नाममा आज फर्किनुपर्छ, ब्याक साइड भएकोहरू फर्किनुपर्छ, तपाईँतिर ढल्किनुपर्छ प्रभु येशूमा प्रार्थना गर्नेछु प्रभु। आत्मिक वृद्धि र उन्नति हुँदै जानुपर्छ भन्ने बिन्ती छ। पवित्र आत्मा तपाईँले नै हर दिन हर रात पनि तपाईँले डोराउनुहोस्। जसरी इजरायलीहरूलाई 40 वर्ष उजाड ठाउँमा डोराउनु भयो र प्रस्थान गर्नुभयो प्रभु, तपाईँले त्यसरी नै आजको जीवनमा पनि हुन सकोस् भन्ने प्रार्थना गर्नेछौँ। आज जति घटना विपत्ति भइरहेछ प्रभु येशू, यसमा दया गर्नुहोस् हजुरले। हे अब्बा पिता, हजुरको दयाको खाँचो छ आज प्रभु। हरेकलाई दर्शन सपना दिएर डोराउनुहोस् प्रभु येशू। सत्य वचन बुझ्ने एउटा बुद्धि र ज्ञान दिनुहोस् प्रभु। हामी प्रार्थना छ, किनकि वचनमा लेखेको छ बाटो सत्य म नै हुँ, जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। प्रभु साँच्ची नै सत्य बाटो हजुर मात्रै हुनुहुन्छ प्रभु। आज तपाईँको पछि लाग्न, हजुरको मार्गमा हिँड्न अथवा बाटोमा हिँड्नको लागि हामीलाई त्यो हृदय त्यो आत्मा दिनुहोस् भन्ने प्रार्थना अनुरोध छ। जति पनि धर्मावलम्बी हुनुहुन्छ प्रभु येशू, उहाँले गर्नुभएको धर्म र कर्मले उहाँको स्वर्गको ढोकाहरू खोलिनुपर्छ, उहाँको घर परिवारमा शान्ति आउनुपर्छ, उहाँको रोगहरू निको हुनुपर्छ प्रभु। यही नै प्रार्थना बिन्ती अनुरोध छ प्रभु। धन्यवाद। नेपाल सरकारलाई बतलाउनु भएको होस्, राष्ट्रपति देशलाई बतलाउनु होस्, राष्ट्रपति तपाईँले भइकनमा चलाउनुहोस् राष्ट्रलाई पनि प्रार्थना छ। देशलाई हजुर स्वयं भएर चलाउनुहोस् भन्ने प्रार्थना छ। असल गोठालो हामीलाई चाहियो, असल राष्ट्र चाहियो हामीलाई प्रभु, असल सरकार चाहियो हामीलाई, असल नेता चाहियो हामीलाई, तपाईँ जस्तै नेता, नहेम्याह जस्तो नेता, पावल जस्तो नेता आज हामीलाई चाहियो प्रभु येशू। दयाले भरिएको, मायाले भरिएको प्रभु। आज गरिबहरूमाथि आँखा जाने, गरिबहरूमाथि दुखीहरूमाथि हृदय जाने व्यक्ति दिनुहोस् प्रभु आज हामीलाई। हालेलुया। यी गरिब गरिबलाई उठाउनको लागि सहायता गर्नुहोस् प्रभु येशू। जे कुराको आवश्यक छ जुटाउनुहोस् प्रभु येशू। घाँस पात जुटाउनु होला, गरिबहरूलाई पिताउनको व्यवस्था हुन सकेको प्रभु येशू। उहाँलाई जग्गा जमिन घर सबै जुट्न सकोस् प्रभु, हजुरले दिलाउनु भएको चाहिँ प्रार्थना गर्छु। हालेलुया।
हिरा बारसा धनीको धन चाहिँ गरिबहरूलाई, अनाथहरूलाई, विधवाहरूलाई दे भनेर अगुवाई गर्नुहोस्। पवित्र आत्मा दर्शन दिनुभएको जस्तो संसारमा धन थुपारेर के गर्नु? चोरले लान्छ, आगो लागि हुन्छ, खियाले खान्छ, तर माथि धन थुपार, स्वर्गमा धन थुपार, त्यहाँ कहिले पनि चोर लाग्दैन भन्नुभएको छ, त्यहाँ कहिले पनि आगो लाग्दैन भन्नुभएको छ प्रभु येशू। साँच्चै नरक छ, साँच्चै स्वर्ग छ, साँच्चै संसार छ। यो संसारमा हुँदाखेरि नै यसरी नमरिकन नै प्रभु हामीले असल काम गर्न सकौँ, प्रभु तपाईँको भय मान्न सकौँ, तपाईँलाई चिन्न सकौँ र चिनेर तपाईँको पछि पछि लाग्न सकौँ, हजुरको वस्त्र छोएर हामी जिउन सकौँ। प्रभु म यही नै प्रार्थना गर्छु। हालेलुया। ओ ब्ला ब्लो ब्ला किला कुलो क्ला कुलो कुली कुली क्ला कुलो स्लो ख्ली खोलो खोली ख्ली गुली ग्लो ग्ला ग्लो ग्ला किली ग्लोङ ग्लोङ ग्रा ग्रो ग्रा ग्रो स्रो ख्रो ब्रा ब्रा बरा खोरी खरा बरा ख्रोन्दा हो दर बरन्दर बरा स्यान्दर बरा खा ऐसा खरा बरा बरा निना मनसे हिन्दारा बरा से थिरन्दोरी बरा फिला बरा सन्दरा। जति पनि गल्ती काम गरिराख्नुपर्छ नेपालमा संसार प्रवेश क्षमा होस्, क्षमा होस्। यो नेपाल राष्ट्र झन्डा आज जलाउनु भएको छ कति दिदीभाइ दाजुभाइ मिलेर, प्रभु तपाईँलाई धन्यवाद होस्। तर प्रभु नेपाल राष्ट्र झन्डा जलाएर उहाँलाई चाहिँ फाइदा हुनुपर्छ, उहाँको जीवनमा घाटा आउनु हुँदैन, उहाँको जीवनमा विपत्ति आउनु हुँदैन, उहाँको जीवनमा मृत्यु आउनु हुँदैन, उहाँको जीवनमा रोग आउनु हुँदैन। प्रभु म प्रार्थना गर्छु आज झन्डा जलाएर उनीहरूलाई शान्ति आउनुपर्छ, उहाँको जीवनमा आशिष आउनुपर्छ, उहाँले स्वर्ग जान पाउनुपर्छ। प्रभु येशूमा प्रार्थना गर्छु। हालेलुया। ओ लर्ड जिजस क्राइस्ट, हालेलुया। बुद्धि अनि ज्ञान स्वर्गबाट नै आउँछ। हे मेरो येशू राजा, सम्हाल्नुहोस् आफ्नो राष्ट्रलाई, आफ्नो संसारलाई। प्रभु म प्रार्थना गर्छु। हालेलुया। होती बाबा र खेन्दोरी खामा सतर खेन्देरी खेरेन्देरी लाबा सेते बासे अन्दिरे बान्दिला बासु थिब थिबर सिथुनी माना थे थोबी थिमाना थिमाना खोमी मापाना मामाना सिंह हो पर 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 से अन्दोरै बारा बारा। आज नेपाली नेपाली जस्तै भएर जिउनुपर्छ। हामी नेपालीको अस्तित्व के हो त हामीले निभाउनु हुँदैन प्रभु। ओरी खिटिरा बारासा बारा सान्दारासा। यो चिन्ह पनि, यो राष्ट्र झन्डा पनि हाम्रो परमप्रभुले हाम्रो देशलाई दिनुभएको हो। हाम्रो प्रभुले दिनुभएको गिफ्ट हो, उपहार हो, यो प्रभुको उपहार हो यो। हिरा खरा बारा सान्दारा खराला अन्दोरी खिला बारा सिन्देसा। स्वर्गबाट पाएको उपहारलाई जलाउनु भयो। तपाईँहरूको जीवनमा आशिष मिलोस्, उद्धार र मुक्ति मिलोस्। उखिरा फातिरा फाउन थो होथिरा बधेरे बेरे थेरे बेसे। तर यस्ता एउटा झन्डा जलाएर के हुन्छ? यस्ता झन्डा कैयौँ करोडौँ बनाउन सकिन्छ, करोडौँ झन्डाहरू छन्। आज हरेक नेपालीको हृदयभित्र झन्डै झन्डा छ। यिनीलाई खोरी बेना खेनेने खेनेने मेने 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 से ओसिखेरे रे बेरे बेरे बेसे। कुना कप्चा सारा संसारमा हामी जति नेपालीहरू कुना कन्दरा बन्दरामा हामी छौँ, उहाँको हृदयभित्र नेपाली झन्डा छ। किन हामी नेपाली हौँ, हामी वीर हौँ, हामी गोर्खाली हौँ। उहाँले हामीलाई चिनाउनुहुन्छ। हाम्रो परमप्रभुले नै, येशूले नै हामीलाई दिनुभएको चिन्ह हो यो। येशूको नै शक्ति छ यसमा। हिरा थिरा बासा थाबासा होसी खिरिन्ता बारा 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 थिन माते हो बिरा बाला बाला सलाला सिरन्दोरै पारा बिला खोरी रोटा निमाना सोनिना मल्ला हला बला खे खाबिला पाला कोरिला पाला तुन्नामा सिनामा सेङ हो बो बो बरो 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 सेङ हो बरो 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 भरा फरा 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 सा होरी बाबा र खरा बरा सान्दारा सा। होसियार, होसियारले बोल्ने, होसियारले काम गर्ने प्रभु तपाईँले सहायता गर्ने बिन्ती प्रार्थना छन्। आज कुनै हाम्रो जीवनमा काम भएको कारणले गर्दा, कुनै बोलेको कारणले गर्दा आफ्नो जीवनमा विपत्ति नआओस्, आफ्नो जीवन खण्डन भएर नजाओस्। प्रभु येशूमा प्रार्थना गर्छु। प्रभु होसियार जिब्रोलाई बसमा पारिदिनुहोस् र दिमागलाई पनि बसमा होस्, सही कुरा बोल्न, सही कुरा गर्नको लागि प्रभु प्रार्थना गर्छु। हालेलुया। येशू मसीह लान्दारा बारा खोरिन्दाला से अराला बारासा। आउँदो दिनहरू प्रभु हजुरको भय र डरमा हामी महिमा गर्न सकौँ। हामी सबै मानिसको जातिको पातिको धनीको गरिब हजुरले एउटै समान प्रेम गर्नुहुन्छ प्रभु। नर र नारी मात्रै तपाईँ हजुरले सृष्टि गर्नुभएको मानिस जातिमा प्रभु येशू। तर संसारमा धेरै जाति।